पर्सनली प्रकाश सपूत चाहिँ कस्तो मान्छे हुनुहुन्छ सर?
प्रकाश सपूत नेपाललाई चाहिने एउटा सर्जक हो, नेपाललाई चाहिने एउटा स्रष्टा हो, अनि एउटा राम्रो गायक पनि हो र एउटा सङ्गीतकार पनि हो। र अहिले पछिल्लो चरणमा अब यो बसन्त चलचित्र उहाँको डेब्यू हो। फिल्म त धेरै खेलिसक्नु भएको छ, परदेशी 2 देखि यता दर्शकहरूले अब मलाई विश्वास गर्दो रहेछन्, मेरो फिल्म पनि हेर्दो रहेछन्, मैले बोकेको चलचित्र पनि हलमा माया गरिदिनुहुन्छ भन्ने कन्फिडेन्ट लेभल त्यहाँदेखि बढेको। पूर्णबहादुरको सारङ्गी लगायतका धेरै चलचित्र गर्दै आएर बल्ल बसन्त आँट्नुभयो। अनि मेरो डिरेक्सन पनि के गरिदिनुहुन्छ त भनेर एउटा परीक्षणको रूपमा यो चलचित्रलाई फाल्नुभयो। त्यसकारण उहाँ एउटा नेपाललाई चाहिने, नेपालमै हुनुपर्ने एउटा राम्रो आर्टिस्टभित्र गन्छु मैले।
प्रकाश सपूतको राम्रो पक्ष चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
राम्रो पक्ष भनेको उहाँको एउटा फरक शैली छ। त्यो शैली भनेको कस्तो भने तपाईँले एउटा कथा लेख्नुहुन्छ, एउटा कुनै न कुनै क्रिएसन गर्नुहुन्छ भने त्यो क्रिएसन फाल्नु तपाईँको आफ्नो विचार फाल्नु हो क्या। त्यो विचार फालिसकेपछि जेसुकै आओस्, प्रतिक्रिया आओस्, आन्दोलन होस्, मान्छे त्यो विषयमा, त्यो आर्ट विषयमा बहस होस्, त्यो कुरालाई महत्त्वपूर्ण दिने हो। सबैले प्रशंसा मात्र गरिदियो भने पनि त्यो राम्रो हुँदैन। र त्यो भित्रको एकदम विद्रोही टाइपको अनि समाजलाई केही न केही कुराबाट परिवर्तन हुनुपर्छ भन्ने सोच राख्ने मान्छे हो।
अनि प्रकाश सपूतको नराम्रो पक्ष चाहिँ? सबै मान्छेको नराम्रो पक्ष हुन्छ, तर प्रकाश सपूतको नराम्रो पक्ष चाहिँ के छ जस्तो लाग्छ हजुरलाई?
हुन्छ। उहाँको लगभग अरूको कुरा, अरूले दिएको सल्लाह सुझाव चाहिँ राम्रोसँग एक्सेप्ट गर्न मान्नुहुन्न।
त्यही हो उहाँको।
त्यो चाहिँ कहिलेकाहीँ राम्रो पक्षहरू छ भने चाहिँ एक्सेप्ट गर्नुपर्छ। त्यो चाहिँ एकदम सोचेर मात्र गर्नुहुन्छ क्या, अनि झ्याप्पै त्यो कुराहरू लिनुहुन्न।